Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र रूपमा देशको चलचित्र बजारको बारेमा, चलचित्र क्षेत्रको सङ्कटको बारेमा र नेपाली चलचित्रमा यतिखेर दर्शकको रुचिको बारेमा र नेपाली चलचित्र साँच्चीकै कति अब चल्न सक्छ आगामी दिनमा भन्ने बारेमा हामी विशेष समीक्षा गर्न चाहन्छौँ। हाम्रो बिचमा निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
र आज म तपाईँलाई राजा वीरेन्द्र शाहको बारेमा कुराकानी गर्न चाहन्छु। उहाँको हत्या भएको आज 21 वर्ष भयो। दरबार हत्याकाण्डको कुरा गर्दाखेरि तपाईँ के भन्नुहुन्छ?
21 वर्ष भयो र मैले चलचित्र पन्छी बनाएको नि 21 वर्ष भएछ। त्यो दिनमा मलाई स्मरण छ अहिले पनि, हाम्रो केशव भट्टराईजी, स्वर्गीय केशव भट्टराईजीकै सिनेमाले चाहिँ नि 51 दिन मनाएर हामी पार्टीमा थियौँ। चलचित्र विकास उहाँ चाहिँ नि के अरे हाम्रो बालाजुमा विकास कम्पनीमा। त्यसपछि अचानक सबैतिर म घर आइसकेपछि बिहान 3 बजेतिर मलाई खबर पाएको, कसैबाट फोन आएपछि खबर पाएँ। त्यसपछि स्तब्ध भइयो होइन। त्यसपछि त्यतिखेर मेरो सिनेमा पन्छीको एकदम पोस्ट प्रडक्सन सकेर एन्डमा थियो र मैले श्रद्धाका साथ मेरो सिनेमा पन्छीलाई अहिले पनि युट्युबमा राखेको छु, हेर्ने भने देखिन्छ। मैले सब यात्रा जति सबैदेखि सबै कुरा खिचेर सिनेमाभित्र राखेको छु। म जुन फिल्डको छु, मैले जे जानेको छु र जे गर्न सक्छु त्यसै माध्यमबाट मैले एउटा श्रद्धाञ्जली अर्पण गरेको थिएँ तत्कालीन स्वर्गीय राजा।
राजा वीरेन्द्र शाहको वंशनाश भएको आज 21 वर्ष भयो, अझै पनि रहस्यमय छ, कसले हत्या गर्यो भनेर हामीले तथ्य सत्य बाहिर ल्याउन सकेका छैनौँ। र राजा वीरेन्द्र शाह कलाप्रेमी हो, चलचित्र प्रेमी हो।
अवश्य पनि रानी कोमल, राजा वीरेन्द्र शाह, उहाँहरूबाट नै जुन चाहिँ नि स्वर्गीय महेन्द्रबाट, राजा महेन्द्रबाट चाहिँ हाम्रो चलचित्र विकास कम्पनी एउटा चाहिँ स्थापना भयो। त्यसपछि चाहिँ नि सिनेमा बन्न थाले। वीरेन्द्रको ठुलो योगदान छ चलचित्र क्षेत्रको लागि। उहाँले चाहिँ नि विदेशमा कस्ता कस्ता चिज छन्, के छन्, कसरी आउन सक्छ भनेर ती क्यामेराहरूलाई भित्र्याउन लगाएर साई चलचित्र सङ्घ यो के संस्थान खोलेर जुन सिनेमा अगाडि बढ्यो, एउटा त्यो भनेको त मार्गदर्शन हो नि त। कस्ता सिनेमा बने, कस्तो बन्यो, त्यो माथि टिप्पणी होइन कि त्यो बाटो बन्यो र चलचित्र क्षेत्र अगाडि गएर आज यहाँसम्म आइपुग्यो हो नि त। त्यसले गर्दाखेरि उहाँप्रति सदैव हृदयबाट सम्मान रहन्छ।
त्यसो नेपाली चलचित्रप्रति राजा वीरेन्द्रको ठुलो किसिमको लगाम थियो,
एकदमै एकदमै ठुलो किसिमको लगान थियो। जस्तै कलाकार टिम गएर मैले पनि दसैँमा टिका लगाउने अवसर पाएको छु। तपाईँको 2058 सालमा टिका लगाउने अवसर पाउँदाखेरि एउटा त्यो राजालाई देख्दाखेरि र हामी जुन कलाकारको जमात जाँदाखेरि कलाकारहरू आए भन्दाखेरि जुन उहाँको एउटा स्माइल र जुन किसिमले चाहिँ उहाँले welcome र चाहिँ एउटा जुन माया प्राप्त भएको थियो, त्यसले गर्दाखेरि देख्छ कि सिङ्गो सदैव उहाँले कला संस्कृति र चाहिँ सिनेमाप्रति उहाँको सधैँ चासो चाहिँ थियो।
तर पनि राज संस्थाको अन्त्य हाम्रो देशमा भयो दरबार हत्याकाण्डपछि। तपाईँलाई थाहा छ, यसका धेरै पाटाहरू छन्। तपाईँलाई के लाग्छ, राजा वीरेन्द्रको हत्या नभएको भए, दरबार हत्याकाण्ड नघटेको भए नेपालमा राज संस्था रहिरहन्थ्यो?
म त्यति साह्रै पोलिटिक्सपट्टिको मलाई म विशुद्ध चलचित्र कर्मी भएको नाताले पनि पोलिटिक्सप्रतिको त्यति ज्ञान त छैन मलाई, र पनि म एउटा लेमेन, एउटा लेख कुरा गर्नु पर्दाखेरि सायद रहिरहन्थ्यो। किन भन्दाखेरि उहाँप्रति सबै एकनास हुनुपर्छ, सबैले चाहिँ नि त्यो किसिमको चाहिँ एउटा सम्मान पाउनुपर्छ र सबैले चाहिँ नि काम गर्नुपर्छ भन्ने खालको जुन एउटा धारणा थियो, जुन हामीले बुझ्यौँ पढ्यौँ, त्यसले गर्दाखेरि पनि सायद रहिरहन्थ्यो कि भन्ने चाहिँ लाग्छ मलाई।
त्यसो भए नेपाली चलचित्र क्षेत्रको कुरा गरौँ। कोभिड पछि नेपाली चलचित्र क्षेत्र तङ्ग्रेको हो, अगाडि बढेको हो।
कोभिड पछि यस्तो हुन्छ, मैले के भन्ने गर्छु भन्दाखेरि कोभिडलाई जुन हामीले एउटा आरोप दोष त लगायौँ, तर कारण के हो त भन्दाखेरि 2025मा गएर यो स्थिति जुन अहिले छ नि चलचित्र उद्योगको, त्यो हुनेवाला थियो। तर 2 वर्ष 3 वर्ष अगाडि आउनुको कारण, छिटो हुनुको कारण चाहिँ कोभिडले गर्दा हो। म के भन्छु भन्दाखेरि प्रत्येक 10 वर्षमा एउटा जेनेरेसन चेन्ज हुन्छ, एउटा समाज परिवर्तन हुन्छ, त्यसको साथसाथै लोकेसन, भिजुअल, साइटहरू, सहर, बजार सबै परिवर्तन हुँदै जान्छ प्रत्येक 10 वर्षमा। भन्दाखेरि हामी पनि प्रत्येक 10 वर्षमा चेन्ज हुनुपर्छ र हामीले मेकिङ गरिरहेका सिनेमामा पनि परिवर्तन आउनुपर्छ र टेक्नोलोजी पनि परिवर्तन आउनुपर्छ, बजारमा पनि परिवर्तन आउनुपर्छ।
तर परिवर्तन आएन नि आकाशजी, जसरी आउनु पर्थ्यो चलचित्र क्षेत्रले प्रगति गरेन।
त्यसकारण हो प्रगति गरेन नि भन्न सकिन्न, किनकि हिजोको दिनमा मैले जुन अहिले पन्छी फिल्मको नाम लिएँ,
होइन, पन्छीको नाम लिनुभयो तर राम्रो चलचित्र बन्यो होला, तर नाफामूलक चलचित्र कम बन्यो नि।
त्यो सिनेमा हेर्दाखेरि आफूले आफूलाई चिन्न नसकेर गएर स्क्रिनमा पेन्टिङ गरेर पनि सिनेमा हेरेका थियौँ हामीले। त्यो दिन थियो भने आज टेक्नोलोजीले फड्को मारेर एउटा राम्रो सिनेमा बनिरहेछ। हो, हामीले कहाँनिर कम्पेयर गर्न चाहिँ हुँदैन भने मैले सिनेमा राम्रो बनाउनु पर्छ भन्नेमा मेरो सहमत छ, किनकि
राम्रो चलचित्र चाहियो होइन, उत्कृष्ट चलचित्र चाहियो, जनताले हेर्नु पर्यो हलमा गएर,
हो चाहियो, हो जनताले हेर्नु पर्यो।
नाफामूलक हुनु पर्यो।
त्यस कारणले मैले एउटा तपाईँलाई दुईवटा कुरालाई पोइन्ट राख्छु। एउटा पहिलो कुरा के हो भन्दाखेरि जस्तै राम्रो पेन्टरले राम्रो पेन्टिङ स्केच गरे तापनि यदि त्यसमा राम्रो कलर भरिएन भने त्यो पेन्टिङको अस्तित्व रहँदैन। त्यस्तै गरी फेरि हामीले कहाँ कम्पेयर गर्नु हुँदैन भने हलिउडको सिनेमा चल्यो, बलिउडको चल्यो, अहिले त्यसै गरी साउथ इन्डियाको फिल्म चल्यो भनेर जुन हामीले कम्पेयर गर्छौँ भने त्यो कम्पेयर चाहिँ गर्न अलि मिल्दैन, किनकि उनीहरूको लगानी, उनीहरूको कन्सेप्टको साथसाथै जुन लगानी त्यसमा भर्छन् नि, अहिले मैले भने नि एउटा राम्रो पेन्टरले स्केच गर्यो, त्यहाँ भरपुर चाहिएको कलर भर्न सक्छन्, हामीले त्यो कलर भर्न अलिक गाह्रो हुन्छ, किनभने आर्थिकले गर्दाखेरि पनि कहाँ चाहिँ तपाईँको चाहिँ नि हजार के अरे 500 करोड 700 करोडको सिनेमाहरू हुन्छ, कहाँ हाम्रो चाहिँ 1 करोड 1.5 करोडको सिनेमा भन्दाखेरि। र अर्को कुरा हामीले नै बनाउन सक्थ्यौँ होला, यो यहाँ पनि हाम्रो सिनेमा पनि राम्रो बन्न सक्थ्यो होला, तर बजारकै कुरा गर्नु पर्दाखेरि के छ त भन्दाखेरि बलिउड हलिउडको त्यहाँको जनसङ्ख्या, त्यहाँको भौगोलिक जुन क्षेत्रफल छ त्योसित त कम्पेयर गर्न हामी सक्दैनौँ नि त। त्यस्तै किसिमको सिनेमासँग नि त्यसलाई कम्पेयर गर्न त मिल्दैन। तर त्यो भन्दैमा फेरि हामी पन्छी नै होइन कि हामीले पनि सर्च गरेर आफ्नो आफ्नो माटो सुहाउँदो, आफ्नो के अरे भूमि सुहाउँदो, त्यसको साथसाथै आफ्नो लुकेको कला संस्कृतिलाई उचालेर त्यो राम्रो एउटा चित्र बनाएर अनि त्यसपछि हामीले चाहिँ पेन्ट भर्न चाहिँ हामीले सक्नुपर्छ।
अब तपाईँहरू पनि चलचित्र बनाउनुहुन्छ, तर तपाईँहरू कम खर्चमा धेरै चलचित्र बनाउनुहुन्छ, त्यो जनताको प्रश्न हो। किन भन्दा तपाईँहरूलाई क्वालिटीको मतलब छैन क्या, क्वान्टिटीको मतलब छैन हो नि।
सही गलत हो त्यो
कसरी गलत हो? नेपाली चलचित्रमा त्यही भइरहेको छ पछिल्लो समय।
हो, त्यसकारण त मैले भनेको त नि अब त्यो गलत हो। हामीले के गर्छौँ हेर्नुहोस् है,
कसरी गलत हो? किन तपाईँले गलत भनिरहँदाखेरि निर्माताहरूले गलत भनिरहेका छैनन्?
मेरो साथीहरूले भन्नुभएको छ, किन भन्नुहोस् न, हाम्रै निर्माता साथीहरूले कहाँनिर भन्नुभएको छ भन्दाखेरि तपाईँको चाहिँ नि 175 सालमा, यो 75 सालमा कतिवटा बनाएको थियो भन्दा 110वटा सिनेमा बनाएको थियो।
तपाईँको साथी कसले भन्यो?
100 हामीलाई त्यति आवश्यकतै छैन, हामीलाई राम्रो सिनेमा बन्नु पऱ्यो भन्यो भने हाम्रो 35 देखि 40वटा सिनेमा भयो भने एक वर्षलाई पुग्छ। हामीले बढी सिनेमा बनायौँ, यस हो बनायो, अनि त्यसपछि हाम्रै बिचमा के छ भन्दाखेरि अर्कोको सिनेमा लागिरहेको छ भने त्यसलाई निकालिदिनुहोस् न, मेरो लगाइदिनुहोस् न भन्ने हामी नै जान्छौँ, भित्रभित्र बार्गेनिङ हुन्छ, जान्छौँ, हामी नै जान्छौँ।
तर यहाँ त होडबाजी छ त, धेरै चलचित्र बनाउने, भित्रभित्रै बार्गेनिङ हुन्छ, त्यहाँ
त्यसपछि के भयो त भन्दाखेरि अनि
आर्थिक लेनदेन हुन्छ, त्यहाँ पैसा दिएर आफ्नो चलचित्र त्यहाँ चलाइन्छ।
पैसाको कुरा त म भन्न चाहन्न होइन, तर म के भन्छु, त्यस कारणले फिल्म इन्डस्ट्री बिग्रियो
आइसक्यो, मसँग तथ्याङ्क छ आकाशजी। तपाईँको चलचित्रलाई हलबाट बाहिर आउनुको लागि, अर्को नयाँ चलचित्रलाई इन्ट्री गराउनुको लागि त्यहाँ पैसाको चलखेल हुन्छ।
हो। अबको दिनमा मैले के भन्छु भने एकभन्दा भले दुई, दुईभन्दा चार हौँ, हामी चारजना निर्माता मिलौँ, राम्रो चलचित्र बनाऊँ। त्यो
तपाईँले पोलिसी बनाउनुहोस्, मापदण्ड बनाउनुहोस्।
मापदण्ड र पोलिसीमा यहाँ के छ भनेर भन्दाखेरि कति कुराहरूलाई हामीले चाहिँ मापदण्डलाई पोलिसीलाई एउटा माथिबाट नै, माथिल्लो लेभलबाट नै ऐनमा कानुनमा परेर नआइन्जेलसम्म हामीले बनाएको पोलिसीमा कुनै कुरा पनि टेक्दैन, किनकि सिन्डिकेट लाउन पनि मिल्दैन। हामी डब्लुटिओमा छौँ, व्यापारमा गइसकेका छौँ भने हामीले कुनै चिजलाई रोक्न पनि सक्दैनौँ। त्यसकारण हामीले राज्यसँग बार बार के भनिरहेछौँ त भन्दाखेरि
राज्यसँग तपाईँले बार बार के भन्नुभएको छ?
हो यही भनिरहेछौँ कि हामीले आफ्नो कला संस्कृति आफ्नोपनलाई कमसे कम संरक्षण गरिदिनुहोस्। जस्तै उदाहरणको रूपमा गरिदिनु, उदाहरणको लागि चाइना यति ठुलो कन्ट्री छ, त्यहाँ विदेशी सिनेमा कोटा सिस्टममा किन आउँछ?
आफ्नो पनलाई संरक्षण गरिदिनुहोस्।
बलिउडको वर्षमा 5वटा जान्छ भने हलिउडको 7वटा जान्छ, र त्यहाँको नेसनल फेस्टिभलमा किन चाहिने स्वदेशी फिल्म मात्रै देखाइन्छ भन्दा त्यति धेरै जनसङ्ख्या हुँदाहुँदै पनि कोरियन फिल्म इन्डस्ट्री के थियो?
जापानिज फिल्म इन्डस्ट्रीबाट डोमिनेट भएर बसेको थियो। आज कोरियन फिल्म हेर्नुहोस् त, हाम्रै दर्शकहरू, हाम्रै युथ दर्शकहरू लालायित हुनुहुन्छ कोरियन सिनेमा हेर्नको लागि, because त्यहाँको राज्यले नै संरक्षण गरिदियो र एउटा मापदण्ड बनाइदियो। कसैलाई विदेशी सिनेमालाई आउन रोक्न हुँदैन, तर एउटा कुनै न कुनै मापदण्ड चाहिँ बनाइदिनुपर्छ। त्यो मापदण्ड के भनेर भन्दाखेरि कमसेकम नेपाली सिनेमालाई अलिकति प्राथमिकतामा राखिदिने। अनि हामीले हलवाला साथीहरूलाई पनि भनेका छौँ, उहाँहरूले त गर्दै हुनुहुन्छ कि चाहिँ नि प्राइम सोहरू दिने नेपाली सिनेमालाई पनि, सबैलाई परेन। जो सिनेमा चल्दैन भने फेरि चलाउनु हुँदैन, व्यापार हो, बिजनेस हो।
अनि तपाईँ उद्योग वाणिज्य महासङ्घको पनि केन्द्रीय सदस्य हुनुहुन्छ, मलाई के बताउनुहोस् भन्दाखेरि अब चलचित्रलाई छ नि सबल र सक्षम बनाउन, चलचित्रलाई समय सापेक्ष बनाउन र नेपाली चलचित्रलाई चलाउनको लागि अथवा चलचित्र क्षेत्रलाई चाहिँ नि उदयमान चलायमान बनाउन तपाईँसँग के भिजन छ? एक दुई दिन तपाईँ के गर्दै हुनुहुन्छ?
मसँग के भिजन छ भने चलचित्र क्षेत्रलाई पहिलो कुरा मैले नीति चाहिन्छ। नीतिमा राख्नलाई अहिले पहिला म जब नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्ष भएर आएँ, त्यसको माध्यमबाट चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्दै म उद्योग वाणिज्य महासङ्घमा गएँ। जाने बित्तिकै मैले त्यहाँ चाहिँ फोरम थिएन, हाम्रो चलचित्र सम्बन्धी केही पनि थिएन र चलचित्र क्षेत्रबाट गएका साथीहरू पर्यटनमा गएर बस्नुहुन्थ्यो। म गएपछि चलचित्र एवं मनोरञ्जन फोरम गठन भयो। त्यो फोरमको माध्यमबाट मैले आफ्ना कुराहरू राख्ने प्लेटफर्म पाएँ र महासङ्घको सपोर्ट आयो, फिल्म इन्डस्ट्रीको सपोर्ट आयो र हाम्रो निर्माता सङ्घले प्रतिनिधित्व गर्दै आज सेवामूलक चलचित्र उद्योग रातो किताबमा पर्यो। पार्लियामेन्टले यसलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग, स्वदेशी उद्योग भनेर दियो। भन्दाखेरि अब हाम्रो ऐनमा त आयो नि, अब हामीले यसलाई कानुन र नियम बनाएर, नियमावली बनाएर लान सक्यौँ भने राज्यको पक्षबाट पाउने सुविधा के हो, एउटा त्यो पाइन्छ। त्यसपछि निर्माताको कर्तव्य के हो, निर्माता सङ्घको कर्तव्य के हो भन्दाखेरि बजार खोज्ने हो। हामीले बजार खोज्ने हो। हाम्रो बजार भनेको नर्थ इन्डियामा तमाम बजार छ। म अहिले सिक्किम, दार्जिलिङ, कालिम्पोङ जान्छु नि, सिलगढीबाट माथि लाग्ने बित्तिकै मन आनन्द भयो मलाई। किन भन्दाखेरि सबै नेपाली बोलेको सुन्छु, नेपाली भाषीहरू भेटेको छु। यत्रो धेरै जनसङ्ख्या छ देहरादुनमा, दार्जिलिङमा, यो बेल्टमा। भन्दाखेरि हामीले त्यहाँ लिएर गएर सेम डे सिनेमा रिलिज गर्न किन सकिरहेको छैनौँ? त्यस कारणले केही न केही त्यहाँ दुविधा र अप्ठ्यारो त होला। त्यसको साथसाथै बर्मा, जब म चाहिँ नि Pacific film producer association in प्यासिफिकमा अहिले चाहिँ म चाहिँ नि सेन्ट्रल कमिटी मेम्बरमा छु। 2018बाट नेपाललाई
त्यसो नेपाली चलचित्र तपाईँ विश्वव्यापीकरण गर्ने तयारीमा
एक्ज्याक्टली म कहाँबाट हुन्छ भने त्यो स्योर हुन्छ, अब त्यो दिन आइसक्यो। त्यसकारण मैले अघि भने 2 जना या 4 जना या 10 जना मिलेर एउटा सिनेमा बनाऊँ, राम्रो सिनेमा बनाऊँ। त्यो सिनेमा अहिले एक्ज्याक्टली अहिले ओटिटी डिजिटल प्लेटफर्म छ नि त, त्यहाँ जाने बित्तिकै त विश्वमा सबैले हेरे, हर ल्याङ्ग्वेजमा हामीले हालिदिन सक्छौँ, हर ल्याङ्ग्वेजमा हामीले डबिङ गरेर राख्न सक्छौँ।
र विश्वव्यापी रूपमा यसलाई प्रदर्शन गर्ने वातावरण सिर्जना गरौँ। तर तपाईँलाई थाहा छ नेपाली भाषीहरू विश्वमा धेरै छन् नि, भारतमा धेरै छन्।
एक्ज्याक्टली त्यही, त्यसकारण मैले नर्थ इन्डिया भनेको यो नर्थको जति पनि नर्थ इन्डियाको पार्ट छ, अनि दार्जिलिङसम्म कुरो छ, हेरौँ देहरादुनको कुरा हेरौँ होइन, एक्ज्याक्टली मुम्बईमा छ, मुम्बई दिल्लीमा हुनुहुन्छ कति हाम्रो चाहिँ त्यहाँ चाहिँ गएर।
सिलगढीदेखि तपाईँ दार्जिलिङसम्म कुरा गर्नुहोस्, उत्तराखण्डतिर हेर्नुहोस्, त्यहाँ नेपाली भाषीहरू कति छन्, देहरादुनको कुरा गर्नुहोस्, 10 करोड मान्छे छन्। अनि त्यहाँ किन नेपाली चलचित्र चल्न सक्दैन, किन अगाडि बढाउन सकिँदैन, त्यहाँ किन तपाईँहरू महोत्सव गर्नुहुन्न?
यस, अब यसको लागि के हो, यसको लागि यस कस्तो राम्रो कुरा तपाईँले ल्याउनु भयो, कस्तो राम्रो कुरा ल्याउनु भयो।
होइन, तपाईँहरूसँग भिजन हुनु पर्यो क्या।
भिजन छ, भिजनलाई लागू गर्नलाई तपाईँहरू जस्तो पनि साथ चाहिन्छ, मिडियाको साथ पनि चाहिन्छ। भिजन लागू गर्नको लागि सम्मानीय राष्ट्रपतिज्यू समक्ष पुग्यौँ, म मेरो नेतृत्व गर्दै त्यसमा मेरा सम्पूर्ण फिल्म इन्डस्ट्रीको साथी लिएर गएर हामीले सम्मान्यज्यूलाई भेट्यौँ पनि र हामीले हाम्रो समस्या राख्यौँ। राख्दाखेरि के हो त भन्दाखेरि 96-98 राष्ट्र कतिमा चाहिँ नि एम्बेसी र कन्सुलेट छ नेपालको। मैले हिजो के अरे यो नेपाल अफ्रिका फिल्म फेस्टिभलमा मलाई गेस्ट बोलाइएको, मैले त्यहाँ नै भनेको थिएँ यो कुरा कि हाम्रो देशको खोइ त यत्रो एम्बेसीहरूले एउटा पनि गएर फिल्म फेस्टिभल गर्न सकेको। मैले चाहिँ सम्मान्य राष्ट्रपतिज्यूले परराष्ट्र मन्त्रालयले भनिदिनु भयो, परराष्ट्र मन्त्रालयले त्यतिखेर चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीज्यूले मलाई बोलाउनु भयो, बोलाएपछि उहाँहरूले पत्राचार गरिदिनु भयो सबै एम्बेसीमा। मलाई स्पेनबाट इमेल आयो, के आयो त भन्दाखेरि हामीसँग बजेट छैन यहाँ लिएर आएर फिल्म फेस्टिभल गर्नको लागि। नेपाल चलचित्र निर्माता सङ्घले 2076 सालको बजेटमा लेखेर पठायो कि विदेशमा रहेका एम्बेसीलाई कला संस्कृति सिनेमाको प्रमोसनको लागि बजेट हालिदिनुहोस् भनेर मैले लेखेर पठाएँ। भन्दाखेरि यो विडम्बना होइन एउटा। मलाई के भयो, एउटा घटना घटेको तपाईँलाई सुनाउँछु म सर्टमा। के भयो त भन्दाखेरि चाइनामा म चाहिँ जुन तपाईँले सेन्ट्रल कमिटी मेम्बरमा छु म, त्यहाँ चाहिँ नि 46वटा कन्ट्रीको मान्छेहरू आएर बसेका थिए। मलाई प्रश्न गरे, तेरो देशमा कला संस्कृति वेशभूषा सभ्यता तेरो देशलाई विदेशमा चिनाउने खालको सिनेमा बन्यो भने कति पर्सेन्ट सब्सिडिज पाइन्छ भन्दाखेरि मेरो देशमा त छैन भनेपछि सबैजना गललल्ल हाँसे।
र किन तेरो देशमा भिजन भएको नेता अथवा प्रत्येक 10 वर्षमा एउटा जेनेरेसन चेन्ज हुन्छ, त्यसलाई संरक्षण गरेर राख्नुपर्छ। देशको माटो सुहाउँदो चिज त्यतिखेर बनेको, आजको दिनमा अब हलो जोतेको त्यो डल्ला पल्टेको सिनेमा अब हेर्न कमै पाइन्छ, ट्र्याक्टरले जोतेको मात्रै पाइन्छ। आजभन्दा 10 वर्ष 20 वर्ष अगाडिको सिनेमा उठाएर त त्यहाँ हलो जोतेको खेतमा गोरु चराएको पाइन्छ नि, गोरु जोतिरहेको पाइन्छ नि। त्यो भनेको सिनेमाले मात्रै प्रिजर्भ गरेर राख्ने हो भन्दाखेरि त्यो भिडियो थियो मसित, त्यो भिडियो लिएर आएर मैले सम्बन्धित ठाउँमा देखाउँदाखेरि गत वर्ष मात्रैको बजेटमा आएको छ कि अब नेपाललाई चिनाउने खालको सिनेमा बन्यो भने, कला संस्कृतिको संरक्षण गर्ने सिनेमा बन्यो भने दिने भन्यो, तर खोइ कसैले पाएको मैले देखिनँ। यो चलचित्र विकास बोर्डको मार्फतबाट आउनुपर्ने कुरा हो।
तर पनि आकाशजी, तपाईँहरूको नेतृत्व अत्यन्त कमजोर छ, तपाईँहरू पनि चाकरी गर्नुहुन्छ नेताहरूको र तपाईँहरूलाई पनि आफ्नो अस्तित्व जोगाउनु छ, त्यसैले गर्दाखेरि तपाईँहरूसँग डिलिङ पावर छैन क्या।
यो तपाईँले भन्नु त भयो, चाकरी किन गर्ने? मैले फिल्म सम्बन्धी पढेर आएको, अहिले म 29 वर्ष भयो, 29 वर्ष फिल्म इन्डस्ट्रीमा भयो र म फिल्म इन्डस्ट्रीलाई म A to Z थाहा छ, अरू विषय मलाई थाहै छैन। मैले चाकरी गर्नुपर्ने कारण किन छ? मलाई यसैले रोजीरोटी दिएको छ, यसैले मलाई खाना दिएको छ। म निर्माता सङ्घमा बसेर पनि मैले अर्को कुनै ठुलो पद पाउँला अथवा म राजनीति गर्न जाउँला, मेरो त्यो पक्ष होइन। म खालि सिनेमा क्षेत्रको केही पोलिसी बनाउन सक्छु कि, सिनेमा क्षेत्रलाई केही नयाँ चिज दिन सक्छु कि। जस्तै तपाईँ डिजिटल सिस्टम हेर्नुहोस्, 2006मा मैले चाहिँ रेड क्यामेरा बुक गरेँ, 2008मा लिएर आएर रेड क्यामेरा जुन लिएर आएर इन्ट्री गराएपछि आज झन्डै 18 19वटा 20वटा रेड क्यामेरा छ। सिनेमाको क्वालिटी हेर्नुहोस् माथि गएको छ, किन मैले गर्ने ठाउँमा मैले गरेको छु। त्यस कारणले म निर्माता सङ्घमा आएको मात्र 5वटा कुराको लागि आएको थिएँ। भारतमा सिनेमा सेन्सर गर्न जाँदाखेरि कति दुःख थियो। आज म भारतको सिनेमालाई हामीले इमेलबाट डेट लिन सकिन्छ, किनकि पहिला नेपालीमा फिल्मलाई हिन्दीमा ट्रान्सलेट गरेर मात्रै सेन्सर हुन्थ्यो। किनकि के अरे 31 अगस्त 1992मा भारतको संविधानमा नेपाली भाषा लेखिएको छ। तत्कालीन मुख्यमन्त्री, सिक्किमका मुख्यमन्त्री दिलकुमारी भण्डारी र नरबहादुर भण्डारी मुख्यमन्त्री र दिलकुमारी भण्डारी के अरे मान्यज्यूले उहाँहरूले गएर चाहिँ नि 31 अगस्त 1992मा भारतको संविधानमा नेपाली भाषाले स्थान त पायो, तर हाम्रो सिनेमा सेन्सर हुन जाँदाखेरि चाहिँ तपाईँको चाहिँ नि ट्रान्सलेट गर्नुपर्ने, उहाँहरूले नबुझ्ने यो कुरा लिएर गएर मुम्बईमा राखेपछि भयो त अहिले नेपालीमै हुन्छ। त्यही कारण हामीले कुरा पुर्याउन सक्नु पर्यो। यही केही पोलिसीमा परिवर्तन गर्न सक्छु कि भनेर आएको हो मैले। म न राजनीति गर्न आएको हो, मलाई निर्माता सङ्घको अध्यक्ष भन्नुभन्दा कलाकार र निर्देशक भनिदियो भने मलाई खुसी लाग्छ।
तर तपाईँको चलचित्र क्षेत्रमा चाहिँ अस्थिरता छ, विकृति छ, विसङ्गति छ, यहाँ पनि
ए हजुर, कुन सेक्टरमा छैन विकृति विसङ्गति होइन?
हरेक मान्छेहरूको त्यहाँ छ नि शोषण हुन्छ, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि
म त्यो भने चलचित्र क्षेत्रमा मात्रै होइन नि, विभिन्न चलचित्र क्षेत्र न यो के हो भन्दाखेरि हामी मिडिया ग्ल्यामर लेभलमा छौँ हामीहरू।
होइन? सबभन्दा बढी शोषण छ नि युवतीको चलचित्र क्षेत्रमा हुन्छ नि, बाहिर आइसक्यो तथ्याङ्कहरू।
ग्ल्यामरमा भएको कारणले के हुन्छ भन्दाखेरि त्यो चिज छिटो देखिन्छ, अन्य सेक्टरमा छैन होला।
अनि तपाईँहरू चलचित्रमा खेलाउनुभन्दा पहिला युवतीहरूसँग सम्झौता गर्नुहुन्छ, आफ्नो इन्ट्रेस्ट पुरा गर्नुहुन्छ भन्ने कुरा बाहिर आएको छ नि त।
आज तपाईँलाई आज वकिल साहबलाई होइन, आज वकिल साहबलाई लिएर आएर सोध्ने भने तपाईँसँगै लास्ट टाइम म तपाईँकै यही कुर्सीमा एकजना वकिल साहबसित बसेरै हामीले बहस गरेका थियौँ।
जनतालाई तपाईँले सही कुरा बताउनुहोस्।
उहाँले के भन्नुभएको थियो, झन्डै मैले लडेको के अरे अदालतमा मैले लड्ने जुन केसहरू छ त्यसको 60% त यही छ, महिलामाथिको छ, बलात्कारको केसहरू छ, यति धेरै केसहरू छ भनेर भनेको थियो। तर फिल्म इन्डस्ट्रीको केस चाहिँ ठ्याक्कै देखिन्छ, because we are the front फेजमा छौँ हामीहरू होइन, सेलिब्रेटी भनेर चिनिन्छौँ, फ्रन्ट फेजमा छ भने एउटा कुरा आउँछ, अन्य कुराहरू कम छ।
होइन, तर पनि त तपाईँको सोच र चिन्तनको कुरा गरिरहँदाखेरि आकाश अधिकारीजी, मेरो प्रश्नको तपाईँले सिधा छ नि उत्तर पनि म चाहन्छु क्या।
भन्नुहोस् न।
मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा लाखौँ जनताले तपाईँलाई हेरिरहेछन्, नेपाली चलचित्र क्षेत्रमा भएको विकृतिको विरुद्ध तपाईँ लड्न सक्नुहुन्छ?
हो,
त्यहाँ भएको नारीमाथि भएको शोषणको विरुद्ध तपाईँ लड्न सक्नुहुन्छ?
अवश्य सकिन्छ, अवश्य सकिन्छ। किन लड्न सकिन्न? तपाईँको अन्याय कोही माथि भएको छ भने बाहिर आएर भन्नुपर्छ।
तपाईँ पनि सम्झौता परस्त हुनुहुन्छ नि त,
अन्याय कसैले पनि सहन हुँदैन। मैले यही चेयरमा बसेर पहिला पनि यही कुरा भनेको हो कि कोही पनि शोषित हुन पर्दैन, शोषण हुनु पर्दैन, अन्यायको लागि बोल्नु पर्यो नि त, अगाडि आउनु पर्यो नि।
भइरहेछ।
हजुर, डार्क रुममा त के भइरहेछ कसलाई के थाहा छ? फ्रन्टमा आउनेले त सबले त न्याय पाइरहेछन्, सबले जस्टिस भइरहेछ, ओहो यो गलत हो भन्ने कुराको लागि अवेरनेस आइरहेछ, त्यो त मोडल बनेर बाहिर निस्किनु पर्यो। चलचित्र क्षेत्रको मान्छेले बोलेको त झन् 10 बढी छिटो प्रभाव पर्छ। त्यस कारणले कोही कलाकार, कोही प्राविधिक, कुनै पनि सेक्टरलाई त्यो भएको छ भने बाहिर आएर बोल्नु पर्यो, लुकाएर राख्नु भएन। लुकाएर राख्नु पनि अपराध हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि आकाशजी, तपाईँले पल्सा प्रकरणको बारेमा पनि धेरैपल्ट बोलिरहनु भएको छ।
हो, एकपल्ट म तपाईँसित यहीँ आएर बसेर नि मैले बोलेको थिएँ त्यो बारेमा, जुन पहिलाचोटि पनि। अब
आज पनि पोखराको उच्च अदालतले उहाँलाई फेरि पनि थुनामै राख्ने निर्णय गर्यो, तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा त उच्च अदालतसम्म कुरा पुगिसकेको छ। सम्मानित अदालतले अझै के निर्णय गर्छ हामी चाहिँ वेट एन्ड सी नै हो, हामीले यो भनेर बोल्न मिल्दैन। तर त्यहाँ के छ भन्दाखेरि पक्कै पनि जिल्ला अदालतले, उच्च अदालतले केही न केही त त्यो इन्भेस्टिगेसन त भइरहेकै होला। हामी के चाहन्छौँ भने पीडितले न्याय पाउनु पर्यो, दोषीले सजाय पाउनु पर्यो, होइन हो।
होइन, पीडितले न्याय पाउनै पर्छ, तर पीडित युवतीले फेरि पनि गएर बयान फेर्नुभयो र भन्नुभयो पल्साको कुनै गल्ती छैन, अब के गर्ने त?
तर अब म त्यही पोइन्टमा आउँदै थिएँ। हामी अब यसरी सायद अदालत पनि, सम्मानित अदालत पनि कन्फ्युजनको सिचुएसनमा होला अहिले, उहाँहरूले पनि धेरै इन्भेस्टिगेसन गर्नु परिरहेको होला। हामी त आम जनता हो, हामी त डेफिनेटली कन्फ्युजन छन्। भन्दाखेरि त्यो दुईटामा कुन चाहिँ सत्य हो त? उहाँले पहिला बोल्नुभएको कुरा सत्य हो कि उहाँले पछि बोल्नुभएको कुरा सत्य हो? अब त सम्मानित अदालतले डिपमा गएर यो दुईटा कुरालाई हेर्नु पर्यो नि त।
होइन, सम्मानित अदालतले दुधको दुध पानीको पानी छुट्याउला, होइन, अदालतले न्याय दिन्छ।
अवश्य छुट्याउला हो।
तर तपाईँलाई थाहा छ, पहिला त्यही युवतीले गएर नाबालिकाले भन् पल्साले सबै कुरा गरे, अहिले आएर होइन मैले आवेशमा आएर बोली पल्सा निर्दोष हो भनेर बयान आइरहेछ।
होइन, हामी त यही चाहन्छौँ नि उहाँले पछि बोलेको कुरा सत्य होस् भन्ने नै चाहन्छौँ नि त, होइन त?
बकसपत्र गर्दाखेरि
किनभने उहाँले चाहिँ हो म निर्दोष हुनुहुन्थ्यो उहाँ भनेर भन्नुहुन्छ भने निर्दोषले सजाय त पाउनु मिलेन नि त। त्यस कारणले हामी त्यो चाहन्छौँ भने त्यो त हामीले अदालतमा छोड्छौँ।
एउटा कलाकारको नाताले तपाईँ पल्सा निर्दोष भएको हेर्न चाहनुहुन्छ,
अवश्य पनि कोही पनि निर्दोष, किन उसले यदि दोष गरेको छैन निर्दोषले सजाय पाउनु पर्ने त कुनै हकै होइन नि त, कसैले त पाउँदै पाउँदैन नि। यदि दोषी हो भने सजाय पाउनुपर्छ, यदि ऊ निर्दोष हो भने सजाय पाउनु हुँदैन। जुन कुरा पनि उहाँले समीक्षाजीले बोल्नु भएको छ त्यसको पहिला उहाँले बोल्नुभएको र पछि बोल्नुभएको कुरालाई अदालतले, सम्मानित अदालतले राम्रोसँग छानबिन गरोस् र हामी त त्यही मैले भनिहालेँ त, पछि बोलेको कुरा नहोस्, हो भने दुइटैको यो कुरा होइन भने राम्रोसँग छुट्छ।
होइन, कलाकारहरूको बिचमा किन यस्तो सम्बन्ध हुन्छ, कारण के?
अब के छ भन्दाखेरि नि दुईवटा कुरा मैले खुलस्त भन्छु के भन्दाखेरि के भने अब म 29 वर्ष भयो, भगवान्को कृपाले अहिलेसम्म तपाईँले गुगलमा खोज्नुभयो भने मेरो गसिप पनि भेट्नुहुन्न।
ठ्याक्कै भन्नुहोस् है, खुलस्त पारिदिनुहोस्।
किन त भन्दाखेरि मलाई थाहा छ म को र मैले कहाँ के बोल्नुपर्छ, कोसित कस्तो सम्बन्ध हुनुपर्छ, मित्रता के हो, मेरो क्राइटेरिया के हो, होइन, मेरो घरभित्रको व्यवहार र बाहिरको व्यवहार के हो भन्ने कुरा हेर्नुपर्छ। र अर्को कुरा मलाई काम चाहिएको छ भने मैले चिरोरी गर्नुपर्ने, अर्कोसँग गएर दब्नुपर्ने, कसैको भनाइ सुन्नुपर्ने या चाहिँ नि होचिएर बस्नुपर्ने छैन अहिलेको बेलामा। अहिलेको बेला त झन् सशक्त छ। त्यसले गर्दाखेरि यो के भइरहेछ भन्ने कुरा मैले भने अन्य फिल्डमा पनि होला, तर यो फिल्डमा पहिला देखिन्छ। तर यस्तो खालको अन्याय भन्ने कुरा कदापि कुनै सेक्टर पनि हुँदैन। कतिले मलाई भन्नुहुन्छ कि तपाईँ त निर्देशक हो, तपाईँलाई त थाहा होला यस्तो यस्तो हुन्छ अरे नि भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो यो गलत कुरा किन मेरो अगाडि यसले बोलिरहेछ भने जस्तो फिल भयो। म एउटा सर्टकटमा भन्छु, एउटा घटना हामी चाहिँ केही साथीहरू भएर चाहिँ नि बन्दीपुर गइरहेको थियौँ, माइक्रो भ्यानमा थिएँ, ग्रुपका साथीहरू थिए। एकजना साथीले कसैको नायिकाको नाम लिएर एक शब्द उहाँले यस्तो बोल्नुभयो कि अनि मैले तत्काल गाडी रोकाएँ र मैले भने कि मलाई उतार्नुहोस् कि उहाँलाई उतार्नुहोस्, किन के भयो सर भन्दा मेरो फिल्म इन्डस्ट्रीको बारेमा बोल्ने उहाँको हो, त्यो नायिका को हुन् के हुन् म चिन्दिनँ, तर उहाँले त्यो बोल्ने किन? यदि त्यस्तो गलत हो भने तपाईँले उहाँको गलत देख्नु भएको छ भने ए तपाईँ कानुनमा जानुहोस् या चाहिँ तपाईँ साक्षात् यो कुरा हो भनेर प्रुफ गर्नुहोस् न भन्दाखेरि तपाईँको चाहिँ नि चिया गफ जस्तो हावा तरिकाले यो बोल्न त भएन नि, कुनै क्षेत्रको तपाईँ बदनाम गर्दै हुनुहुन्छ भनेर मैले तत्काल गाडी रोकेर या म उत्रिन्छु उहाँ उत्रिन्छु भन्दाखेरि उहाँले पछि यतिसित मलाई माफी माग्नुभयो र सबैले एकचोटिलाई छोडिदिनुहोस् भनेको हुनाले म मेरो इन्डस्ट्रीको बारेमा एक शब्द गलत बोलेको नि सुन्न सक्दिनँ। किन
तर गलत बोल्ने मान्छेहरू किन छन् त इन्डस्ट्रीमा?
ए ऋषिजी यस्तो छ नि, यो हाम्रै पाँचवटा औँलाको त के अरे एउटा हत्केलाको त औँला बराबर छैन भने म कसैको चाहिँ नि जिम्मेवारी लिन पनि सक्दिनँ र उनको बारेमा म वकालत गर्न पनि चाहन्न। म के भन्छु भने नयाँ आउने भाइ बहिनी कलाकार जो पनि हुनुहुन्छ तपाईँहरू शोषित हुनु पर्दैन। अबको बेला के छ भने यति धेरै ठुलो प्रविधिले फड्को मारेको छ, तपाईँको ट्यालेन्ट त सानो 15 मिनट 15 सेकेन्डको टिकटकमा पनि देखाउन सक्नुहुन्छ। आज टिकटकको स्टार पनि हामीले सिनेमावालाले खोजिरहेछौँ, फल्ना ल्याउन पाए त हुन्थ्यो कि भनेर। भन्दाखेरि यस्तो बेला आइसकेको छ भने कोही कसैसित दब्नु पर्दैन।
त्यसो नवप्रवेशीहरूको भविष्य राम्रो छ चलचित्रमा?
राम्रो छ। म के चाहन्छु भने राम्रो छ कसरी कुन सेन्समा भन्छु भने तपाईँ अक्सर तपाईँले कस्तो राम्रो कस्तो सुन्नु, तपाईँले कस्तो राम्रो जुत्ता टिलिक्क टल्काएर लगाउनु भएको छ होइन, मलाई अक्सर के लाग्छ भन्दाखेरि त्यो न्यु रोडमै चाहिँ पिपल बोर्डको अगाडि गएर पलिस गर्नुभयो कि जस्तो लाग्छ मलाई।
अभिनयमा पोख्त हुन पर्यो नि त, निपुणता हुन पर्यो नि त।
कारण के त भन्दाखेरि किन त्यो ठाउँ फेमस भयो त?
हामी जाँदा नि न्यु रोडको पिपल बोर्डमा गएर पलिस गर्न पायो हुन्थ्यो भन्छौँ होइन। त्यसले गर्दा कुनै पनि काम सानो ठुलो हुँदैन, तर कारण के हो त भन्दाखेरि टप 5 भित्र पर्नु पऱ्यो क्या। जे पनि काम गर्दाखेरि टप 5 भित्र 5वटा औँलाभित्र तपाईँ गनिनु भयो भने तपाईँ सर्भाइभ हो, तपाईँले यो क्षेत्रमा कमाइ पनि गर्नुहुन्छ, सर्भाइभ पनि हुनुहुन्छ, परिवार पनि पाल्नुहुन्छ। यदि त्यहाँभित्र पर्न सक्नु भएन भने तपाईँको कमी कमजोरी हो। त्यसकारण
जस्तो चलचित्र क्षेत्रमा मात्रै होइन, अरू क्षेत्रमा पनि महिलामाथि दुर्व्यवहार भइरहेछ होइन, नारी हिंसा कायमै छ, तर चलचित्रमा बढी हुन्छ, त्यो कुरा तपाईँले स्वीकार्नुभयो।
हो। अनि चलचित्रमा मैले भने यस्तै हो, हेर्नुहोस्, मैले भने प्रत्यक्ष भने हो, धेरै कुरा हामी मिडियाबाट नै सुनिरहेछौँ र कति कुरा त अगाडि पनि आइसके, मिडियामा आइरहेकै कुरा हुन्।
बलात्कारको कुरा पनि मैले गरेको,
त्यसले गर्दाखेरि दुई तिनवटा केस यहाँ पनि देखिसक्यो भने अन्य केस अरू पनि छन्।
मोडलिङको क्षेत्रको कुरा आयो,
अनि मोडलिङको क्षेत्रमा अस्ति मोडलिङको क्षेत्रको कुरा नि आयो। त्यसले गर्दाखेरि मैले भने यी कुरा गलत हुन्।
सुन्दरी प्रतियोगिताको कुरा पनि आयो,
सुन्दरी प्रतियोगिता त्यसै कुरालाई तपाईँले लिएर भन्नुभयो, त्यही मोडलिङ सुन्दरी प्रतियोगिता त्यही होला तपाईँले जोड्न खोज्नु भएको।
त्यहाँ पनि त धेरै समस्याहरू देखियो।
समस्याहरू मैले भने हर फिल्डमा छन्। त्यस कारणले जो व्यक्ति उहाँले अझै पहिल्यै बोलिदिएको भए नि हुन्थ्यो, तर अहिले बोल्नुभयो त्यो पनि उहाँलाई धन्यवाद। किन भन्दाखेरि यस्ता कुरा बाहिर ल्याइदिनुपर्छ कि उहाँले गर्दाखेरि ल्याउनै पर्छ, अरूको पनि त अब हिम्मत खुल्यो नि।
गलत कुरा बाहिर ल्याउनै पर्छ।
अस्ति नै चाहिँ एकचोटि निर्मला जुन काण्ड भयो त्यतिखेर दसैँको आसपास थियो, मैले सहन नसकेर मैले दसैँको सायद फुलपातीको दिनभन्दा अगाडि एउटा भिडियो राखेको छु मैले, अहिले फेसबुकमा छ होला मेरो, त्यही बारेमा मैले बोलेँ। हामीले सबै यो भयो यो भयो यो भयो भन्छौँ कि त्यो घटना कसरी घट्यो होला एकछिन सोचौँ, अथवा अवेरनेस कसरी दिन सकिन्छ यो बारेमा। एउटा बच्चा बच्ची गाउँमा हुँदाखेरि एउटा गाउँमा भएको बच्चा बच्चीले टिकटक त हेर्छन्, अहिले त एउटा कमसेकम चाहिँ फेसबुकहरू नै हेरिरहेका हुन्छन्, सबैसित इन्टरनेटको एक्सेस पुगेको छ भन्दाखेरि त्यहाँनिर यथार्थ कुरा यसो गर है यस्तो गर है भनेर हामी जस्तो कोही व्यक्तिले सेलिब्रेटीहरूले दुई चारजनाले बोलिदियो भने उहाँहरूलाई अवेरनेस आउन सक्छ कि भनेर हामीले के गर्ने भन्दाखेरि आफ्नो फिल्डबाट जसले जे गर्न सकिन्छ अवेरनेस ल्याउनको लागि चाहिँ त्यो काम चाहिँ अगाडि गर्नुपर्छ।
चलचित्र क्षेत्रका सेलिब्रेटीहरू पनि अनुशासनहीन काम गर्छन्, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
यस्तो हो कि मैले अघि पनि भने पाँचवटा हातको पाँचवटा औँला बराबर हुँदैन।
होइन, समग्र रूपमा कुरा गरेको मैले,
डेफिनेटली कहाँनिर हामी कहाँनिर चुकिरहेका छौँ थाहा छ, कहाँनिर चुकिरहेको छ भने मलाई के लाग्छ भने जस्तै मेरा साथीहरूले होस् या कसैले पनि एउटा फेसबुकमा फोटो राख्छन् अथवा केही लेख्छन् भने उसले के सोचेर लेख्छ भने उसको वरिपरिको 10 जना 15 जनाको रिसले या उसलाई देखाउनको लागि फेसबुकमा अपलोड गरिन्छ, तर त्यो लाखौँ दर्शकले लाखौँले हेरिरहेछन् भन्ने कुरा नि त हामीले बुझ्नु पऱ्यो नि।
त्यो छ नि होइन, प्रवृत्ति छ, त्यो सोच चिन्तन छ।
म एउटा फोटो राख्नु अथवा केही लेख्नुभन्दा अगाडि 3 चोटि सोध्छु भने अझै फेमस सेलिब्रेटीहरूले त 10 चोटि सोच्नु पर्यो। त्यस कारणले हामीमा पनि जब हामीले चाहिँ सेलिब्रेटी हो भनेर भन्छौँ भने कसैले हामीलाई फलो गरिरहेछ भन्ने कुरा नै हामीले बुझ्नु पर्यो। फलो इन the sense उसले हामीलाई फलो गर्छ, हामीले लगाएको जस्तो लगाउन खोज्ने, हामीले बोले जस्तो बोल्न खोज्ने हुनसक्छ। जब हामी एउटा रोल मोडल बन्न सक्छौँ भने हामीले पनि त्यो नियम पालना गर्नै पर्छ कि म यो हो, मैले यो गर्न मिल्दैन, मैले यो गर्न मिल्छ भनेर चाहिँ हिँड्नुपर्छ। एटलिस्ट सोसल मिडियाको कुरा गर्नु पर्दाखेरि र सोसल बाहिर तपाईँको घरभित्रको पर्सनल लाइफ के छ हामीलाई चासो छैन,
अनि चलचित्र क्षेत्रको कुरा गरिरहँदाखेरि कतिपय मान्छेहरूको भनाइ के छ भन्दाखेरि चलचित्रमा अभिनय गरेर मात्रै मान्छेले जीवन निर्वाह गर्न सक्दैनन्, जीवन धान्न सक्दैनन्, आत्मनिर्भरता छैन। त्यो सही हो?
गलत हो। मैले अघि नै भने तपाईँलाई टप 5 भित्र पर्नु पर्यो। हरिदाई मदन दाईले सकिरहनु भएको छैन, श्रद्धेय मेरा आदरणीय दाईहरूले, राय समालजीले सक्नु भएन सुपरस्टार, उहाँले चाहिँ यत्रो चाहिँ नि गरे। भुवन केसी सदाबहार सुपरस्टार नायकले सक्नु भएन, शिव श्रेष्ठले सक्नु भएन, उहाँले त पाकिस्तानमा गएर समेत नेपाल के हो शिवा शिवा भनेर चिनाएर आउनु भएन। त्यसकारण मैले भनेको कोही पनि व्यक्ति टप 5 भित्र बस्नु पर्न सक्नु पऱ्यो, त्यसको लागि कम्पिटिसन गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, लाग्नु पऱ्यो। म एउटा फिल्म हो गर्नु पऱ्यो, यसरी ऋषि धमला जस्तो हुनु पऱ्यो।
24 घन्टा काम गर्नु पर्यो, काममा दत्तचित्त हुनु पर्यो।
तपाईँ बिहान कति बजी उठ्नुहुन्छ, कति बजी सुत्नुहुन्छ, हो त्यसकारण
4 बजी उठ्छु म, बेलुका 12 बजे 1 बजी सुत्छु।
त तपाईँ हुनुहुन्छ त आज। ऋषि धमला कसले चिन्दैन? तपाईँ जस्तो सेलिब्रिटी मिडियामा सायदै कम व्यक्ति होलान्। किन? तपाईँको मेहनत हो नि त। तपाईँले हिजो के गर्नु फर्गेट that, तर तपाईँले जुन आज गरिरहनु भएको छ हिजोदेखि आजसम्म, तपाईँले अस्ति नै सर्वप्रथम त तपाईँहरूलाई धेरै बधाई पनि छ, हाम्रो चाहिँ नि प्राइम HD TV टेलिभिजनले 4 वर्ष क्रस गरेर 5 वर्षसम्म रनिङ गरिरहेछ। त्यही प्रोग्राममा पनि त म थिएँ नि। तपाईँले कुरा गर्नु हिजो गणेश मानहरू उहाँहरूको चाहिँ त्यहाँ बसेर पहिलो इन्टरभ्यू, पहिलो पत्रकारिता मैले त्यहाँबाट सुरुवात गरेको थिएँ भन्दाखेरि मलाई लाग्यो ओहो यो व्यक्ति साँच्चै कस्तो व्यक्ति होला भन्ने मैले त्यतिखेर सोचेको थिएँ तपाईँको बारेमा, कि तपाईँले त्यहाँबाट सुरुवात गरेर त्यही स्पिड तपाईँले घट्नै दिनुभएको छैन त, अनि तपाईँ हराउनु त कुरै आएन नि। हामी के गर्छौँ, एउटा फिल्म हिट भयो भने अनि हाम्रा डिमान्ड सुरु हुन्छ, हाम्रा नखडा सुरु हुन्छ, होइन चाहियो के के चाहियो के के चाहियो, त्यो होइन, त्यो होइन।
धेरै पैसा चाहियो, डिमान्डै डिमान्ड।
आकाश अधिकारीले आज 15 20 19 20वटा फिल्म बनायो, जो पनि फलेको वृक्ष झुक्नुपर्छ के, अनि बल्ल सबैले टिपेर खान्छ।
फलेको वृक्ष नझुकेको कहाँ छ?
कहाँ छ र हो त्यसको, अनि बल्ल त्यसको गुण, त्यसको मिठास के रहेछ, अरूले टिपेर खान पायो भने मिठास हुन्छ। मलाई एउटा आश्चर्य लाग्छ, हाम्रोमा अहिले हिजो मेरा आदरणीय व्यक्तित्वहरू प्रकाश थापा, चेतन कार्की, आदरणीय दाईहरूले एउटा बाटो खनिदिनु भएको थियो। हिरा सिंह खत्री, उहाँहरूले सिनेमा नबनाएको भए सिनेमा इन्डस्ट्री हुन्थ्यो, त्यो बाटो त खोलिदिनु भयो।
जस्तो म निरशालाई पनि मान्छु,
त्यो म आउँदैछु। त्यसपछि जेनेरेसन निरशाजी आउनुभयो,
उहाँले पनि ठुलो योगदान गर्नुभयो चलचित्र।
त्यसपछि आएर हाम्रो सबै नायक, यो उहाँहरूले बाटो नखोलिदिएको भए आज हामी यो ठाउँमा हुन्थ्यौँ। र हामीले उहाँको अगाडि झुक्दाखेरि के हामी सानो हुन्छौँ? बलिउडमा मैले फिल्म सम्बन्धी बलिउडमा पढेँ र महेश भट्टको एउटा सेटमा म पुगेको थिएँ सुटिङको दौरानमा। म पहिला एक्टर बन्न पुगेको मान्छे हो। एक्टिङको डाइरेक्सनको मैले एक्टिङ र डाइरेक्टर बोथ मैले कोर्स लिएको हो। म एक्टिङ गर्छु भनेर पुगेर जाँदाखेरि के देखेँ मैले भन्दाखेरि साथी भन्ने फिल्मको सुटिङ भइरहेको थियो फिल्म सिटीमा। अनि चङ्की पाण्डेजी, त्यसपछि आएर चाहिँ माधुरी दीक्षितजी आएर महेश भट्टको अगाडि आउँदै ठक्क ठक्क खुट्टा छुने कि। मलाई के लाग्यो भन्दा त्यतिखेर ओ my God, डाइरेक्टरको त यो पो डिमान्ड रहेछ त। अनि त्यो दिनदेखिबाट मेरो दिमागमा त के खुट्टा छोयो भन्दैमा होइन कि सम्मान र रेस्पेक्ट कसरी गर्नुपर्छ भन्ने कुरा त्यहाँ देखिएको थियो कि। त्यसले गर्दा हामी चाहिँ यसरी झुक्दैमा एउटा चाहिँ एक अर्कासँग मभन्दा मेरो श्रद्धेय व्यक्ति अगाडि छ भने मैले शिर झुकाउँदैमा के म सानो हुन्छु?
सम्मान दिन सिक्नुपर्छ, अनि मात्रै सम्मान प्राप्त हुन्छ।
सिक्नु पर्यो। अनुजलाई, नयाँ आउने भाइ बहिनीहरूलाई हामीले माया दिनु पर्यो र नयाँ आउने भाइ बहिनी अथवा हामीले हामीभन्दा अग्रजलाई सम्मान दिनु पर्यो, अनि मात्रै हाम्रो यो इस्टर्न कल्चर अगाडि बढ्न सक्छ।
त्यसो भए जहाँ जाँदै अब राजनीतिमा तपाईँको रुचि छैन, तपाईँ भविष्यमा राजनीतिमा आउने कुरा कति सत्य छ?
म राजनीति गर्नै सक्दिनँ।
किन?
किन भन्नुहुन्छ भने होइन, म किन भन्नुहुन्छ भने म असाध्यै सफ्ट हार्टेड कमलो मान्छे छु।
धेरै कलाकार राजनीति आइसके अहिले।
मलाई के चाहिन्छ भन्दाखेरि मैले सबैको प्यारो हुन चाहन्छु। त्यो मान्छे राजनीतिमा आउनै सक्दैन।
होइन, जनताको प्रिय भन्ने नि
राजनीतिमा त कहाँ जनताको प्रिय, राजनीतिमा त आए कि जति राम्रो काम गरे पनि 20%ले राम्रो भनेको छ भने 20% अर्कोले नराम्रो भनिरहेको हुन्छ। यही देखिरहेको हुन्छ, फुटबल जस्तो हुँदो रहेछ राजनीति गर्ने मान्छेहरू त, उसले हानेछ, उसले हानेछ, उसले हानेछ, गोल कहिले हुने हो थाहा छैन। त्यसले गर्दाखेरि मलाई के चाहन्छु भने
होइन, बालेन शाहहरू पनि आए नि त राजनीतिमा,
राजनीतिप्रति मलाई इन्ट्रेस्ट कहाँ
हर्क राई पनि त आयो नि राजनीतिमा।
अफकोर्स उहाँहरू आउनुभयो, त्यही भएर उहाँहरू होइन, त्यो जरुरी छ, हो जरुरी छ।
अहिलेको पुस्ताको कुरा, नयाँ पुस्ता हेर्नु त काठमाडौँ महानगरपालिकामा
र नयाँ पुस्ताको अलिकति अब राजनीतिज्ञले पनि सोच्न जरुरी छ, किनकि अबको बेला भनेको परिवर्तन भइसकेको रहेछ भन्ने कुरा पनि यी दुई तिनवटा यसपालिको चाहिँ महानगरपालिकाको चाहिँ निर्वाचनले, नगरपालिकाका निर्वाचनले पनि देखाएको छ होइन। स्वतन्त्रको पनि एउटा ठाउँ रहेछ, स्थान रहेछ भन्ने कुरा यसलाई चाहिँ नि सोसियल मिडिया र नयाँ जेनेरेसनको प्रभाव हो यो। त्यस कारणले राजनीति गर्दाखेरि र पनि हामी सिनेमा मेकरले पनि नयाँ जेनेरेसनलाई समेट्न सक्नुपर्छ। नयाँ जेनेरेसनलाई राजनीति गर्ने व्यक्तिले पनि नयाँ जेनेरेसनलाई छोडेर अब म राजनीति गर्छु भनेर चाहिँ सकिँदैन। त्यस कारणले हामीले बनाउने फिल्मको पनि नयाँ जेनेरेसनलाई छोडेर म फिल्म बनाउन सकिँदैन।
अब तपाईँहरू पनि राजनीतिक चुनावमा छ, जसरी मैले बहस गरिरहेको छु राजनीतिक विषयवस्तुमा, अब फिल्म बनाउँदाखेरि राजनीतिक विषयवस्तुमा बनाउनुहोस् तपाईँहरू, चलचित्र बनाउँदाखेरि, निर्माण गर्दाखेरि
यस्तो कुरा छ क्या, म कसमा फिल्म बनाउन चाहन्छु थाहा छ? पुष्पलाल श्रेष्ठ होइन, गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला, उहाँहरूको जस्तो जुन हुनुहुन्छ नि एउटा राजनीतिक योद्धा, उहाँहरूको जस्तो सब्जेक्टमा पाएर कसैले मलाई ल फिल्म बना भन्यो भने म एकदम खुसी हुन्छु त्यो फिल्म बनाउनको लागि।
दरबार हत्याकाण्डको बारेमा चलचित्र बनाउनुहोस् न।
दरबार हत्याको काण्डको बारेमा अघि नै तपाईँले बिगिनिङमै भनिसक्नु रहस्य छ। यो रहस्यलाई बाहिर निकाल्नको लागि त बहुत ठुलो एक्सर्साइज हुन्छ त्यहाँ। त्यो रहस्यको एक्ज्याक्ट
राजा वीरेन्द्रको बारेमा तपाईँले चलचित्र बनाउन सक्नुहुन्छ नि।
हामीले भ्रमको सब्जेक्ट बनाउनु हुँदैन, कुनै पनि भ्रमको खेती गर्नु हुँदैन। त्यस कारणले जब यो कुरा यथार्थमा परिवर्तन भएर अगाडि निस्केला त्यसपछि बन्न सक्ला, नत्र अहिले रहस्यको कुरालाई लिएर सिनेमा बनाएर मैले के दिने, मैले के जस्टिस गर्न सक्छु? सिनेमाले नि त आम दर्शकलाई त मैले कन्भिन्स गर्न सक्नु पर्यो नि त। भगत सिंहमाथि सिनेमा बने, गणेशमान सिंहमाथि सिनेमा बने, उहाँका भएका यथार्थ जीवनी कथामाथि सिनेमा बन्न त सक्छ, तर रहस्यको सिनेमालाई मैले कसरी उठाउने?
Thank you so much Akash Adhikari, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
नमस्कार।
thank you.
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।